Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी भीमफेदीभन्दा माथि एउटा ठाउँ छ, त्यहाँनिर टिमुरहरू पाउँछ अरे, त्यहाँ टिमुर टिप्न भनेर जान लागेको छौँ होइन। ड्याडी र म, अनि एकजना अर्को हुनुहुन्छ, उहाँ हाम्रो नजिकै हुनुहुन्छ, उहाँलाई लिएर जान्छौँ यहाँ तलबाट। ल सो let's go guys है त। पिलास के अरे?
टिमुर टिप्ने घोच्छ के नत्र,
ए हो र, टिमुर टिप्न पिलास पनि छ है हामीसँग।
घोच्छ के नत्र काँडाले एकदम घोचेर गर्छ त्यसले यस्तो पिसो टिप्दो अझ नोच पिलाएर भएको भए कस्तो राम्रो हो क्या।
ए सही बाई। खाइसक्नु भयो? ल हामी तपाईँहरू म यो बाइकमा जाने, तपाईँले यसले खिच्नुपर्छ ल, हेर्नु त यसरी हातले यसो गर्दै खिच्नुपर्छ तपाईँले।
ए हुन्छ हुन्छ, म गरिहाल्छु नि।
ट्राई गरौँ, जाउँ। रेनकोट छँदैछ नि?
त्यो अब छाता साता बोकेर हुनेवाला केही छैन है।
रेनकोट छ। अँ
छाता बोकेर हुन्छ, छाता बोकेर ओढ्नु भइहाल्छ।
छाता बोकेर यता हुँदै हुँदैन नि, छाता बोकेर हुँदैन।
छाता बोकेर, छाता एउटा बोक्नु न, हिँड्नलाई त काम लाग्छ।
बोरा ओढेर हिँड्नु होला, छाता ओढेर
सही हो।
होइन त।
ल बोरा ओढेर हिँड्नुहुन्छ अरे उहाँले है त। अब म तपाईँलाई यहाँ टक्क यहाँ बाइक बसेपछि अनि टक्क यसरी हातमा, ए सबै आइसक्यो।
यहाँ घरको सामान आइसक्यो, मेरो आइसक्यो। ल म ट्याक्क चढेपछि त्यसरी म समाउला, बास यताउति घुमाउने।
अब तपाईँले यस्तो गरी समाउने, यसरी यसरी घुमाउनु म
हामी यहाँबाट टिमुरको लागि हामी जाने तयारीमा हुँदैछौँ। ल ल हामी दमार पुग्छौँ यहाँबाट हिँडेपछि। अब दुईवटा मोटर ब्यागमा हिँडेपछि कति बेला पुगिन्छ थाहा छैन। फेरि
मजाले।
मजाले अब हामी ओह्रालो झरिसकेका छौँ। अब एकैछिनमा हामी मेन रोडमा निस्किन्छौँ, होइन त?
हो, मेन रोडबाट अनि सर सिधै भीमफेदी, भीमफेदी होइन,
हामी मेन रोडबाट सिधै भीमफेदी यहाँ निमटार हुँदै चिउरी बगैँचा हुँदै हामी अहिले भीमफेदी हुँदै हामी चाहिँ नि
दमार पुग्छ।
दमार पुग्नेछौँ।
हो,
दमारको स्थललाई हामी एकदम टार्गेट बनाएर हिँडेका छौँ यहाँबाट,
टार्गेट ठुलै हो, जहाँसम्म राम्रै होला।
होइन त?
हो
र नि हाम्रो योजनालाई पानीको मौसमले के गर्ने हो, राम्रो नराम्रो।
सही। पानी रेनकोट पनि छ,
रेनकोट पनि बोकेका छौँ, साधन आफूलाई चाहिने त हामीले ल्याएका छौँ। शिवालय निमटारको मन्दिर हामी मन्दिरबाट अगाडि बढिसकेका छौँ।
क्रस गऱ्यौँ,
हामी अब मेन रोडबाट अगाडि लागिसकेका छौँ। अब हुँदै जाँदाखेरि हामी सेकेन्ड फेजको हामी दमारको यात्रामा हामी हिँडिराखेका छौँ।
यात्रामा छौँ।
हाम्रो काम अब जाँदै गर्दा हामीलाई झरी बादल मौसमले पनि हामीलाई साथ अवरोध नगरोस्। यहाँबाट फेरि गोल्पिङ बेसीतर्फ हामी लाग्दैछौँ। गोल्पिङ बस्तीतर्फ हामी लाग्दैछौँ।
मौसम पानी पर्ला जस्तो भयो है।
मौसम पानी परिहाल्ने हो कि नपर्ने हो, रातो माटोको डाँडो चढाइ भइसक्यो। अब हामी आज दमारको घुमघाममा हामी लागेका छौँ।
त्यस्तो माथि गरेर घोप्टो पार्ने हो, यस्तो गर्ने, त्यो पछाडिपट्टि सबै आउँछ।
ए यस्तो माथि गएर घुम्नु पार्ने यसरी चाहिँ आउँछ हो।
ल अब तलै गर्नु, अब तपाईँलाई सजिलो हुने गरी गर्नु
अब ल ल ल ल ल ल ल ल यहाँनिर ल यहाँ ठुलो पहरो यहाँ भर्खर गोल्पिङ ब्यासीको पोहोर बाटो अवरुद्ध बनाएको थियो, अहिले केही सुधार भइरहेको छ।
भएको छ।
अब यहाँ यस्तो नहोस् भन्ने विचारमा छौँ हामी। अब नहोस् भन्दा भन्दा अब के हुन्छ थाहा छैन, भन्दा भन्दै थाहा छैन। अब हामी दोर्जिङको झोलुङ्गे पुल हुँदै अब हामी यहाँबाट अब हामी खरे खोला ओर्लेर हामी दमारको बाटो लागिरहेका छौँ। खरे खोला ओर्लिन लाग्यो। अब यहाँ खरे खोलाको यो झोलुङ्गे पुल मुनि बाटो हामी लाग्दैछौँ। अब केही बेर दमारपट्टि
दमारपट्टि ठुलै खोला आउँदो रहेछ।
आमा कहिले त यो बर्खा तर्न सकिँदैन थियो, अहिले त हरायो हरायो।
त्यही भने
खरे खोलाबाट माथि बङ्की साइड लागेका छौँ। अब बङ्कीको अब हाँगा ल हामी अब बङ्कीको
धम्की आइपुग्यो।
बोर्ड आइदिएको छ।
यता जग्गा कसरी छ?
यता धेरै महँगो छैन, हुन त अब महँगो भयो।
हो,
यहाँ गाडी चल्ने पनि त काठमाडौँ यो यता हामी दमार जाने अब पहिला अहिले सुटिङ जाने भने उता उही दमारबाट माथि तेर्सैबाट सुटिङ भएर अनि हेर्दै आउने भए नि आउला।
यता सुटिङ यता दमार। हामी दमार जान्छौँ। हुन्छ,
ल अब हामी दमारको बाटो लागिरहेका छौँ। बोर्डहरू
उकालो लाग्दै आयो, सल्लाहको बोर्डहरू आउँदैछ।
उकालो उकालो आइदिएको छ।
अनि हामीले टिमुर टिप्ने चाहिँ कता हो?
टिमुर यतै टिमुर अहिले आउँछ हो।
हो,
टिमुर यहाँ होइन, यहाँ पहाडमा छैन।
ए
ऊ त्यो पहिराले चाहिँ ऊ त्यो पारिपट्टिको पहिराले एक वर्ष 3जना मान्छे खायो उता पार्ने, 3जना मान्छे घरमा आएर बाटो खनेपछि अब हामी बोकाटी जाने बाटो दुइटै हो, दुइटै हो, यो पनि हो, यो पनि हो।
कुन पऱ्यो? ए ए दुइटै। हामी चाहिँ यता जान्छौँ।
हामी यतै आयो, हामी यतै जान्छौँ। अझ आज सुचार गर्छ टिमुर हेर्नुपर्छ यहाँ अब सुचार गर्छ।
अगाडिपट्टि फेरि
अब टिमुर आइपुग्नु लाग्यो,
अगाडिपट्टि यसो बाटोमा देखाउनु ल। टिमुर आइपुग्नु लाग्यो।
टिमुर आइपुग्नु लाग्यो।
उयो पनि टिमुरको बोट त
ऊ यहाँनिर आइपुग्नु आइपुग्नु रोकिहाल्यो, टिमुर आइपुग्यो, हो रोक्यो, टिमुर पट्यो।
रोकौँ।
ल
टिमुर बाटो भइरहेछ भाइ, बाटो भइरहेछ टिमुर।
उता ऊपट्टि ल रोक्नु, ऊ त्यहाँ ऊ टिमुर अब तपाईँले कहाँ नदेखे ल आउनु।
दिनु
टिमुर
अनि टिमुर टिप्ने पहिला त्यहाँ
बस्नु बस्नु, यहाँ टिमुर छैन हेरेर पऱ्यो नि त। यहाँ टिमुर नभए यहाँबाट किन आउनु मात्र, उतै उ गरौँला।
मान्छे
ए टिमुर टिपिसके पऱ्यो।
टिभी हेर्छ, ऊ अलिअलि फलेछ, अलिअलि छ
ए बोट खोइ खोइ, ए रहेछ रहेछ, के टिप्ने ल रहेछ टिमुर रहेछ, के टिप्ने अब छैन।
रहेछ रहेछ। त्यो पाकेछ कि हो?
पाकेर छौ, पाकिरा पाकिरा उतापट्टि हाँगा नि रहेछ ऊ
ल उहाँ हेर्नु त, रातै फलिरहेछ।
रहेछ ऊ
ए
ल म जान्छु होइन, यहाँबाट तपाईँ टक्क देखाउनु है त।
ल ल ऊ यहाँ घारीमा ऊ यहाँनिर ऊ त्यो हाँगोमा टिप्नुपर्छ। टिप्नु सके पो अब
म टिपौँ।
तलको टिप्नु सकिन्छ। टिप्नु त टिप्नु भइहाल्छ नि।
ए
माथिका जाँदो तपाईँ यहाँ तलैबाट ऊ यहाँनिर उभिएर यतातिर टिप्नु पायो भने ऊ यहाँ त्यहाँनिर छ कि बेस गरी फले। औषधि लानु पऱ्यो।
हजुर त्यहीँनिर बस्नु, त्यहीँ बस्नु, म यहाँ कुत्ता कुत्ता झालिदिन्छु।
म यहीँ बसेर त कहाँ हुन्छ, त्यहीँ हुन्छ।
ल
तपाईँ त्यहाँ हुर्याउने कसरी त अब
म यहाँ फेरि यो समाउनु पऱ्यो।
के हो रे आउनुलाई?
त्यो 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 नदेखाए नि हुन्छ। हजुर बन्द गर्नु त्यो एकछिन। के होला कहाँ पोख्नलाई?
ल यहाँ धेरै टिप्न सकिएन, अप्ठ्यारो ठाउँ भएर। उहाँको अथाह मेहनतले यहाँ आइपुगेर टिपियो टिमुर।
मैले उ त्यहाँनिर भिमफेदी भन्दा माथिपट्टि एउटा
तपाईँहरूको बोटा नि यतै फल्छ।
फल्ला अब भर्खर एक मान्छे हुन लाग्यो।
आगोबाट त फल्छ जस्तो लाग्छ मलाई।
फल्नु नफल
फल्छ कि?
सोध्नुभयो कि सोध्नु भएन?
सोध्यो उहाँ, हामीले त्यहाँ देखाएको छ, सोधेको छ, हाँगा नमाथि टिपेर लानु भनेको छ।
उहाँलाई भन्नुभयो, उहाँले आँगनमा चाहिँ टिप्नु है भन्नुभयो।
ए त्यसो भए त फेरि हेर्नुहोस् है, म त हरामी मान्छे कोही छैन।
हो नि, हो त्यही पनि अब यो औषधिको लागि लाने हो भने त्यो बेच्न लाने हो नि
होइन औषधि यहाँ त छैन, यहाँ त मैले सबैलाई टिप्नु दिइरहेको छु, राम्रोसँग टिप्नुहोस् है, हाँगा
हजुर
बस।
नभाँचिकन।
हाँगालाई
हो,
हो, उहाँले त्यही भन्नुभयो।
किन भाँच्नु? हाँगा भाँच्नु त हुँदैन
हामीले किन भाँच्नु भने
ए
यहाँ मेरो रुख, यो रुख यत्रो रुख थियो नि त, यो त तामाङले ढाल्दा
अहिले
हो र?
ए
यो
हामीले त्यसो गर्नु हुँदैन नि त।
त्यसो टिप्यो होइन।
तपाईँको मात्रै होइन कि यो त यो जिम्मेवारी त हामी सबैको हो नि त।
सबैलाई काम लाग्ने औषधि हो नि, हो
संरक्षण
यो भने
यो
होइन र?
औषधि यो धेरै खाने चिज पनि होइन।
संरक्षण
अनि
मेरो यहाँ छ 10 लाख जति आउँछ एउटा भोलि।
यहाँ खोल्छ तपाईँको बोटा।
ए तपाईँको
यिन बारीमा भनेर डोजर ल्याएर खाल्टा खनेर रुखै बोकेर मैले 5000 खर्च गरेँ एउटा रुखलाई।
ए
जारसिङलाई चाहिँ के अरे बाँदर सिस्नु र ला भने सिस्नु त मेरो बारी किन्नु पर्दैन।
ल
हो हो।
त्यस्तो बाँदरलाई
अनि हिराको दाई भने हो कि होइन, यो त तपाईँलाई चिनाएको थियो र, नत्र म त्यहाँ बाइकदेखि त म अटोमा आउँदै थियो नि त, नत्र यो लाने लिन आइहाल्छ नि भनेर पो है।
ए
ए होइन होइन, त्यसो नगर्नु
त तपाईँको चिना पर्दी हो नि त दुवैजना।
चिना पर्दी नभइकन आउँछु त
सरी है, जे
यो चिना पर्दी नभइकन हामी यो बेत लाने नि औषधिलाई लाने।
तपाईँलाई एउटा कुरा के
हाम्रो दाइले चाहिँ यहाँ टिमुरको बोट ठुलो जेसिबी ल्याएरै ठुलो बोटै अब त्यो बाटो खन्ने बेलामा मर्छ भनेर बोटै ल्याएर सार्नु अन्त सार्नु भएको छ यहाँनिर। त्यो हेर्नु जाँदैछु।
उहाँले हाल्नु यो किन मेरो घर यस्तो छ भने यो यसमा 10,000 लगभग यो फुल झरेन भने यो यसको चाहिँ के भने यसलाई आलुको आडानी भन्छ, नेपाली भाषा के भनिन्छ होइन।
हजुर हजुर। आहा त्यही त हो, यो त मस्त हो।
मेरो घर पनि सबै बनाउँछु, लगाउनुहोस्।
हजुर यताबाट
ए यताबाट जाउँ, यताबाट। मैले काँक्रा कति राम्रो राम्रो थियो होला, काँक्राहरू सबै पठाइदिएँ।
हजुर
अब त तपाईँलाई एउटा काँक्रा नखानिकन म तपाईँलाई पठाउँदिनँ है।
हजुर
कति राम्रो कागती रहेछ है।
यो कागतीको बगैँचा यो हो।
अँ
ल आउनुहोस्। यो कागती पहिला चाहिँ नि इन्जिनियरले एस्टिमेट दिएको भन्दा बढी ठुलो भयो रुख भनेर मलाई गाली पनि गरिरहनु भएको छ है।
हजुर।
अहिले के म
उहाँले टिमुर जेसिबी ल्याएर खनेर ल्याउनु भयो, यही टिमुर हो।
यो जेसिबीले खनाएर अहिले 2 वर्ष भयो,
अँ अँ यो ठुलो बोटै, ठुलो बोटै खनेर ल्याउनु भयो यहाँ।
बोठै मैले ल्याएको हो खर्च गर्न भने।
अँ
अब कागतीहरू पनि टिमुरहरू पनि सबैजना रमाउनुहुन्छ है।
त्यही त।
अझै हेर्नुहोस् त है, कागतीहरू कस्तो छ हेर्नु त टिमुर।
ल टिमुर यस्तो मजाले फलेको छ यहाँनिर।
यहाँ त्यो तपाईँहरू यसो आउनुभयो भने टिमुर यो कहिले पनि झर्दैन, सुकेर त्यहीँ बस्छ, टिपेर लान सक्नुहुन्छ तपाईँहरूले।
आमामा झपक्कै फलेको छ है। हो हो
मेरो चिनापर्ची चाहिँ यो छ भने अब यतातिर जाउँ न।
हजुर यत्रो ठुलो बोट छ, जेसिबी ल्याएर खनाएर।
अब यसो अब बाख्रा पनि बारीमा चरिरहने, बाँदर पनि चरिरहन्छ।
अँ
अब त तपाईँले पनि यसो।
तपाईँ आफ्नो परिचय दिनु नि त एउटा।
मेरो नाम कमलबहादुर रेग्मी।
अँ
म पहिला जन्मस्थल मेरो सानो बार गरेँ, अहिले म हाल यहीँ बसेको लगभग भयो 20 वर्ष जति।
हजुर
तपाईँहरूलाई के लान म काँक्रा फर्सी यस्तो कागतीहरू मैले सबै पनि बाँडी पनि राखेको थिएँ।
हजुर
सिनो त मेरो बारीमा किन्नु पर्दैन, अब हेटौँडा काठमाडौँदेखिको आएको आइछ सिनो, तर 200 रुपियाँ पाथीको मकैको ढिँडो खाँदा खाँदा म चाहिँ पो नाजुक जोगी हुन लागिसक्यो त हजुर।
हो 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 हो। हामी अब बिस्तारै माथितिर लाग्छौँ। तपाईँलाई केही भन्नु छ हाम्रो यात्राको बारेमा?
अहिले केही पनि विषय छैन। अब जमारा आइपुग्नु लागेको ठाउँ आइपुग्नु आँटिहाल्यो। अब टिमुर अलिकति टिपिहाल्यो। अब टिमुर धेरै चाहिँ टिपिया छैन।
हजुर
अब पानीको मौसम राम्रो नआउँदा पनि माथिल्लो बाटो जाने, उता वन वनमा पनि पाइन्छ, यता बोट वन वनमा पनि पाइन्छ।
हो हो। वन भन्नु पनि पाइन्छ, वनमा टिप्नु होइन।
बुद्धिबहादुर के बुद्धिबहादुर बुद्धिबहादुर
यहाँ माथि आइपुगेर पानी परेर बिजोग भएर बल्ल बल्ल पानी रह्यो। अब हामी यहाँबाट निस्किन लागेका छौँ। यहाँ दिदीकोमा आएर चिया सिया खाइयो, अनि यहाँबाट हामी निस्किन्छौँ अब। अनि यहाँबाट माथि गएर माथि टिमुर लिने ठाउँ माथि छ, टिमुर सिमुर टिपेर अनि हामी यहाँबाट फेरि निस्किन्छौँ। यहाँ दिदीहरूले चाहिँ यस्तो बनाउनु भएको छ, यहाँ टक्क बसेर खाजा खाने ठाउँ। यहाँनिर यो दमार भन्ने ठाउँ हो, भीमफेदीबाट पारी टक्क निस्केर जाने। अब यो बाटो चाहिँ यहाँबाट ठ्याक्क काठमाडौँ जाने सिस्नेरी निस्किने बाटो बनाउनु लागेको छ यहाँबाट। अनि काठमाडौँ जानलाई अर्को नि बाटो, एउटा वैकल्पिक बाटो यो पनि हुने भयो।
आज यहाँ त यो तल्लो टोल रेमी टोल, रेमी टोल, रेमी टोलमा जाने।
ए रेग्मी टोल? हजुर
अझै यो यहाँ दायाँ यो झोलुङ्गे पुल मुनि भयो, यहाँ सोध्ने यतै टिप्ने टिमुर
हजुर। ए टिमुर किन माथितिर जानु होइन?
किन मास्टर जानु।
त्यो अब मुही भयो भनेदेखि त अलिकति भयो भने त वर्षभरिलाई त यति चाहिहाल्छ।
त्यति एक मानु भनौँ न, लगभग पाएँ एक मानुसम्म
पुग्यो भने वर्षभरिलाई कि अब पायो भने नपायो भने अलिअलि यसो औषधि चल्छ।
भयो नि औषधि चल्छ।
गाइस यार यहाँभित्र पो रमाइलो छ यार गाउँ त यार, देखाउँछु अलिकति।
होइन औषधिलाई लाने के भयो गोडा के भयो
यहाँभित्र पो यस्तो रमाइलो छ ठाउँ यार। पहिला यो बाटो पनि चलाएको थियो क्या है गाडी, खास रमाइलो छ त।
जाने मास्टर बाहेक
के छ यता रहन्छ?
उयो त त्यो गोडै छैन।
ए यसलाई यहाँ नटिप्ने त्यसो भए अलि माथितिर छ कि भनेर।
नटिप्ने गेडै रहन्छ। माथितिर म जाउनु माथितिर जे त होइन
उहाँ माथितिर छैन छ कि छैन?
त्यो काटेको ठाउँमा टिप्नु हुँदैन।
माथितिर
यो त हाँगा त मान्छेले हाँगै काटेर है।
त्यो हेर्नु, ऊ त्यहाँ हेर्नु त, ऊ त अलिअलि यसमा छ, ऊ त्यो पनि टिमुर रुख ढाले, ऊ सबै टिमुर ढालेर यहीँ।
ए
गाइज यहाँनिर रहन्छ होइन, अब माथि नै जानुपर्ने भयो। यहाँ पनि एउटा रहेछ नि त, यहाँ सब टिपिसकेको रहेछ। कस्तो दामी मौसम छ, पानी परेर यार। चस्मा लगाएर केही पनि देखिनँ राम्रो। देखिन्छ कि के छ है खोल्छ यार। हजुर। कस्तो राम्रो ठाउँ रहेछ यार यता भाइ। कस्तो कुरो लागिरहेछ गाइस। यो खोल्सा चाहिँ साह्रै आउने तलैसम्म बाटोलाई डिस्टर्ब गर्ने अलिअलि। पुग्छ, नै जानुपर्छ, यति बाटो कुरो लाग्यो। करेला अटो पनि आउँछ यहाँसम्म। यस्तो छ है पानी। मुसु त यहाँ पो रहेछ झन् तल। गाइस टिमुर टिप्न आएको, टिमुर सब अरूले टिपिसकेर चाहिँ यति पाएँ, यति पाएँ, यति लिएर आइयो। त्यो सब टिपिसकेको रहेछ र हाँगाहरू सब काटिसकेको रहेछ। अनि पाइएन धेरै, जङ्गलमै हन्टिङ गर्दा पनि पाइएन, यति हो। लिनु
ल ल ल, अब हामी दमारको माथि माथिल्लो दमार पुगेर पनि अब हामी तल दमारको शिवालयबाट हामी अगाडि बढ्न थालेका छौँ। ल ल, अब घर पुग्ने कार्यक्रम लिएर हामी मौसमले पनि अलि साथ नदिने भएर अँध्यारो अँध्यारो भएर आज महामारीको अलि महामारी आउला आउला जस्तो कारणले गर्दाखेरि अब हामी यहाँबाट चाँडै नै हामी अब फर्किन थालेका छौँ।
अब घर फर्किने कार्यक्रम।
अब विद्यालय क्षेत्र यो, विद्यालय जाने क्षेत्र यो,
विद्यालय निस्किने
यो सुपिङ जाने भीमफेदी, भीमफेदी र सुपिङ, सुपिङ जाने त्यता बास।
सुपिङ जाने यताबाट, भीमफेदी जाने यताबाट,
अब हामी अब यताबाट हामी जमारबाट झऱ्यौँ।
भीमफेदीतिर लाग्दैछौँ।
जमारको
हो मैले यो हेर्नु नि, यो खाली जग्गा छ नि यहाँ, यो मान्छे छोडेर गयो हो।
खोलो लाएर हेरेर मामाले लाएर यहाँ उल्का भयो नि त। उयो एकचोटि यहाँ माऱ्यो नि त माओवादीले, चक्रबहादुर मामाले हो।
ए मामाहरूले बिगारे हो यत्रो अम्बा सम्बा के के थुप्रै बोटहरू रहेछ त।
यहाँ त अम्मै अम्मा घारी छ नि, घारी नै छ नि अम्मा त यहाँ। ऊ त्यहाँ तल त रिसोर्ट बनाएको छ अरे, त्यहाँ तल माथिबाट अझ
ए हामी यो बाटोमा देख्दैन है।
बाटादेखि बाटोमाथि उक्लिनुपर्छ, बाटो पनि छ अरे त्यहाँ जाने भन्थ्यो होइन।
ए
त्यो काँडाहरू हो, हामीले हेरेको छैन। अब हामी जमारबाट झर्दैछौँ। अब हुँदै जाँदा हामी यहाँ च्याउका टडालहरू आइपुगे, जमारका च्याउका टडाल।
अँ
अब यहाँबाट
ठाउँ रमाइलो रहेछ जे होस्।
रमाइ अब
मलाई यो एरिया छिरेको थिइनँ कि म, एकदम रमाइलो लाग्यो।
ए ए ए हो
अँ
ल अब होइन यहाँ रमाइलो ऊ यहाँ निस्किन आउने मेरो विचार छ।
अब एक दिन यो बर्खा सकेपछि तपाईँहरूमा
ल दमार जाने सोला भन्ज्याङ जाने बाटो हामी आइपुगेका छौँ। सोला भन्ज्याङ जाने र यता दम्की जानेको त्यसमा ल यो पाखातिर पनि घरै घरै ऊ माथि
हजुर
माथि माथि पाखा पाखा नि घरै घर छन्, यो घरै घर छ।
अँ
अनि अब हामी झरेका छौँ यहाँबाट। तल तल गएपछि अलिक कम रहेछ कुहिरो, अलिक कम रहेछ कुहिरो। त्यो टिमुर होइन नि, त्यो होइन, होइन त्यो टिमुर होइन, यो पनि होइन।
हजुर होइन र? ए उयो रहेछ, उयो हो कि क्या टिमुर? होइन होइन, टिमुर जस्तै पात गरेर रहेछ।
पात गरेर चाहिँ हो नि, टिमुर जस्तै पात गरेर चाहिँ हो, यतातिर होइन।
उयो चाहिँ होइन, यो पनि होइन,
यहाँ यो काँडा हुनु होइन, होइन भने त्यो होइन, त्यो होइन, पँधेरोको काँडा त्यो अर्कै टिमुर होइन नि।
यो चाहिँ हो, उयो चाहिँ हो टिमुरी। ए उयो चाहिँ हो, काँडा छ नि हेर्नु न। हो र? ए
होइन होइन, त्यो हो, त्यो होइन।
ए
यहाँतिर त्यस्तो यो लो भएर मासिँदै गएपछि ऊ त्यो मान्छेले ढालेर निखारेर त्यसरी फाँड्दा रहेछन्। अनि के काम यो भने अब ल
अनि त्यसरी फाडेपछि सिद्धिहाल्यो नि।
सिद्धियो नि त नि।
त्यही
ल ओखरको पट्टि हो नि उयो होइन, हामी ओखर नै हेर्न जानु पाइएन, यही हो ओखरको पट्टि यही हो।
यही यही हो। ए देखाइदिनु नि त दर्शकहरूलाई।
ल दर्शकहरूलाई ल ओखर पनि बोर्ड देखाइदिइहाल्छ। ल दर्शकहरूले अब हेर्ला नि त ओखर।
अँ
यो काँलातिर म हेर्दैछु, टिमुर देखेपछि चिनिहाल्ला छु, टिमुरको बोटै थाहा छैन।
ए ओखरपट्टि पनि रहेछ नि होला,
यहाँ माथि हो रिसोर्ट भने यहाँ माथिल्लोपट्टि हो।
यही माथिल्लो डाँडा।
त्यहाँसम्म छ।
ए
ल बाख्रा
बाख्रा
बाटो यता बनाउनु थाल्यो क्या हो, सुपिङको लागि अर्को बाटो बनाउनु थाल्यो हो कि खोइ।
सुपिङको लागि होला होला, हो कि रिसोर्टको लागि हो? यसो तलतिर पनि देखाइदिनु ल तल।
ल ल
ठुलै आयो कि पानी।
छैन, त्यहाँ छैन।
तपाईँलाई भिजाउँछ त्यो।
जाउँ जाउँ बजार ठाउँ जाउँ, अनि त्यहाँबाट ठुलो पानी आयो भने त्यहाँ खोता लाग्नुपर्छ।
अँ अब नभए रोक्नु रोक्नु त्यो भिजिन्छ। ल होइन तपाईँ त्यहाँ ओर्नु जानु न।
ओढ्ने ओढेर हामी जाँदै गरौँ, तपाईँ ओढ्ने ओढेर आउनु। म हो।
तपाईँ पनि जानु, ड्याडी नै ओर्नुहुन्छ। ल्याउनु मलाई यो ल्याउनु। ल पानीले मजाले भिज्यो है, घर पनि आइपुग्यो। अब चेन्ज गरेर बस्नु पऱ्यो। पानी दामी भिजायो, त्यो बिच बाटोको खिच्न पाइएन। ल guys, see you on next vlog है त।